ए त्यो फल्छ हौ केरा, किन काम नपाएको?
के भएर दिमाग खुसिएको यसको?
यो यहाँ हेर्नु, यहाँ बढ्दैन यहाँ भन्दा।
त्यस्तै जानुहोस् घर।
दामी छ है। यति यसको भित्र मन कट कट खाइरहेछ कि
के गर्नु, मुन त दुखेको छ नि यहाँ, मुन दुखेर
अब आज बहिनीले बुढा लिएर आउँदैछ, अब यसले यो के गर्नु कसो गर्नु भइरहेछ। बेटी चार्ज भएको छैन क्या?
ताता हुन त यो ताते अलिकति गर्नु दिएन नि।
ल त केटो, ल त बु खाने उमेर गइसकेको होइन केटा? केटा बल्ल बल्ल बुढेसकालमा निकाल्यो खुस्केलास, यता आइज। बाउ त्यहाँ कम माया गर्छ तँलाई बाउले?
बुढेसकालको छोरो त हो, को नाति?
अँ बुढेसकालको छोरो, बुढो अर्को ल्याउँछु भन्दैछ आज फेरि। ल त दर्शकबिन, अब बहिनी चाहिँ उता बेहुलासँग आउँदैछ, दिदी चाहिँ यहाँ अचार बनाउँदैछ। कस्तो छ, ठिक छ?
ल्यापे गर्ने।
ठुलो रहेछ कि त केटी नै होइनस्?
होइन, त्यही।
ओ फाइन पऱ्यो है, फाइन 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 fine fine. केटी सासू चाहिँ यहाँ अब उताबाट सोल्टीहरू पनि पठाइदिएन छ।
फोटो खिच्नु।
एकैचोटि दिँदा नि हुन्छ।
ल त दर्शकबिन, आज हामी के गर्दैछौँ भन्दाखेरिमा
त्यसो भए 9000।
होइन, म भोलि खिच्दा दिइहाल्छु नि।
ए हुन्छ,
अब चट्ट लाएर बोको बेच्दैछिन हाम्रो साउनीले आज। बोको कति हजार बेच्छ साउनी?
ठ्याक्कै 10,000।
ल ठिक छ त,
10,000।
म पनि साइडमै आएको छु।
दाइ ठिक छ।
यसको दुमो झिकेर राख्नु त कान्छ म तपाईँले। टाउको र पुच्छरको झिक्नुपर्छ होइन,
खान्छ लाइटर छ गोजी भाइ?
कता थियो
हुन्छ, यो थियो।
लगेर माउलाई लगाइदिन्छ।
ल ठिक छ त। अब जा, तेरो बसाइ सराई भयो केटा।
यसको दामलाको पैसा नलिई फेरि
दामला भुलिहाल्नुहुन्छ नि दामला। ए म्याडम, के गर्ने हो त्यो पैसा?
के गर्ने दादा?
सुन किन्ने अनि
हाँस्दैछ त।
स्कुटी किन्ने।
ल भाइहरू, म
निस्किनु हुने त?
म भोलि बिहान त बेलुकामा म आइपुग्छु
हुन्छ त।
होइन,
है।
ए हुन्छ हुन्छ, भइहाल्छ।
त्यस्तो छैन
हजुर, खान्न छोडेर।
दाइ, तपाईँले खानु थिरेर तपाईँले खानै छोडेकै राम्रो हुन्छ।
होइन, यसो भयो क्या भाइ, म त खाँदै थिएँ कहिलेकाहीँ।
यो फेरि बोको रक्सी खाने बोको घर पुग्दैन।
होइन, पुग्छ पुग्नु त, म त्यसरी फटा मान्छे छुइनँ, तर हाम्रो जेठोले कहिलेकाहीँ भङ्गै गरो गरो गरो, अनि अस्ति दसैँमा चाहिँ नि धेरै भङ्गै गरिहाल्यो, त्यस पनि धेरै भङ्गै गरिहाल्यो।
त्यो भिडियो गरेको कि खेलेको? छैन, नबनाऊ है, भेटाउला फेरि।
अनि त्यहाँदेखि
यो त टिपे हो त, राम्रो टिपे।
त्यसले छोडो केटाले
तिमी पनि नखाऊ म पनि खान्न भनौँ। त मैले नखाँदा त खाँदैन भने त मैले त अब बुढो मान्छे हुँ म, किन खानु त, खानु त खान्न भने त्यहाँदेखि मैले
हो त,
नखाने गर्नु भएन।
खाएको पनि छुइनँ।
ठिकै हो।
ठिकै छ, हामी काम गर्छौँ कि म चाहिँ अलिअलि खान्छु, त्यसले पनि खान्छ र काम गर्छ भन्ने थाहा छ कि।
हजुर हजुर, खान थालेपछि ओभरै खाइहाल्छ क्या भाइ,
अनि मैले त्यसलाई बोक्ने कि त्यसले मलाई बोकोस् त, कसरी सक्ने मैले होइन?
बोका बोक त गर्नुपर्छ नि।
भिरतिर हिँडिन्छ कहिले काहीँ, अब बाटो अप्ठ्यारो छ
हो हो भाइ, त्यो त होइन। खाइकन अहिलेसम्म तपाईँ दाजुभाइहरू त कसैले तनामाथि गरेका छौ?
होइन, कहिले काहीँ त हुँदो रहेछ।
होइन, हुँदैन भाइ, तिमीहरूले गरेका छौ नि।
म चाहिँ कान्छाले चाहिँ नछोड्ने
अब यिनीहरू चाहिँ कसलाई बेचिदिनु त तिनीहरू चाहिँ?
किन बेच्नु बाँकी छ?
ए नाति जन्मिन्छ, नातिहरू
ल अब मैले लगाएँ भने त भाइ बुहारीहरू, ल भाइ म मलाई पनि
ए निस्किनु हुने त? हुन्छ त,
हुन्छ ल हुन्छ
जङ्गल जानु छ कि, अनि है
ल हुन्छ त,
त्यो केस त काट्नै हो मुला।
अनि त्यो पर
ल ल ल ल
त सक्दैन म काट्छु, मेरो कटिङ मन परेन।
हान्दै गर्नु न, अनि म मिलाइदिइहाल्छु नि।
ल म भोलि बेलुका आउँछु भाइ, भोलि बेलुका आउँछु।
हुन्छ त बा।
ल भाइहरू, म भाइ।
हुन्छ त, हुन्छ। लु जा। के गर्ने पैसा अरे? ओ मिस,
कान्छा बाबाले माथि बोलाएको सुन्दैछ के? बुढा खाने बेला गर्छ त्यसो।
त्यो चाहिँ
के गर्ने पैसा चाहिँ?
त्यो अब खानुपर्छ।
आर खाने क्या, आर भनेको नि बोतल।
ल ल दर्शकबिन, म यहाँ वर्ल्ड कपमा बिजी छु।
के अब हब्बुको
ल दर्शकबिन, अब यो हनुमानेको चाहिँ मैले कपाल काटिदिनु पर्ने हुन्छ।
डब्बुको पनि यता यो
हनुमानेको
मिलाएर काट्दा केटा
गोल्सन वर्ल्ड कप हेऱ्यो है, अर्जेन्टिनाले
आज फेरि साथी पनि
हान्यो लास्टमा आएर 2।
त्यो मिलेर हान्ने नि,
आइज मेरो बुई, ओ पर्दैन आइज। त्यसो भए अब सुरु गरौँ।
कस्तो कालो आयो।
केटाकेटीलाई कपाल राखेर काम पनि छैन। मेरो कपाल काट्ने स्टाइलै फेरि छुट्टै खालको छ क्या। अब फेरि यताबाट हानिदियो।
काट्न भरे लास्टमा चाहिँ मिला।
अँ
त्यो भी कट सी कट अनि त्यो आइटम चाहिँ नबना, एकै छत्ता बना, पुलिस कटिङ
के कान्छ घर जानु जानु अहिले बाउले कराउँछ माथि, त्यसै कराइरहेछ।
जा जा जा, तेरो यहाँ बसेर कामै छैन। अघि जानुपर्ने कि दावा बनाइदिउँ तँलाई? दावा बनाइदिउँ त? हँ,
एकछिन है, कस्तो अलिक अर्कै क्लियर आएन हौ क्यामेरा।
भने भोट्यो।
एकछिन है, यताबाट गर्दै राम्रो आउँछ जस्तो लाग्यो। उताबाट काट्नु त, यताबाट अलिक क्लियर आउँछ। बुनु यता आऊ तिमी,
त्यहाँ थिचेर फोकस गर्नु अनि आउँछ क्या। तँलाई दावा कट हानिदिन्छु है त।
यता अलिकति आऊ न।
हँ, दावा कट नकाट्ने? हँ,
त्यो धेरै सानो भयो अरे कपाल।
कटिङ नै बुझेको छैन क्या अहिले। क्याटलग राखेर एउटा
अलिक
यस्तो यस्तो कि यतिकै छोडिदिउँ?
हस्पिटल बनाइदिनु गाउँमा नर्खे
यो दामी देखिरहेको छ तेरो है।
अलिक ठिक, अलि राम्रो, छोटो पनि होइन, ठिक्क राम्रो काटिदिनु न।
होइन केटाकेटीलाई के राम्रो चाहिन्छ,
केटाकेटीको चाहिँ मन होइन त।
तालु त राम्रो हुन्छ त नि।
सबै छोटो बनाइदिएन एकदम राम्रोसँग, भित्ताको घाँस काटे जस्तो।
केटा अब अरुण दादाकोमा कपाल काट्नु नआयो भने तँलाई त्यस्तो बनाइदिँदो रहेछ दावा जस्तै।
यो चाहिँ तैँले नाम्री बोकेको के यहाँ जाठो।
कहाँ पाइस्?
यो कट पो ठिक हुने रहेछ केटा, हेर त, हाँस्दा एकपल्ट उता हेरेर हाँस्दै त, उता हेर, उता उता क्या, उता छ्यामालाई हेरेर। ल भयो जा,
ल
यता आइज त यहाँ,
त्यस्तै जानुहोस् घर।
दामी छ है दावा कट। यता आइज यहाँ, यहाँ बस बस।
बस्दा त्यसले मिलाएन भने यसलाई म लात्तीले हान्ने जाँठालाई।
अझै मिलेमारी काटौँ। ल त दर्शकबिन, यो चाहिँ एउटा रेला ठट्टा मात्रै, एक केटाकेटीलाई अब दामी ब्रुसली कटिङ हानिदिनु पर्ने हुन्छ यिनीहरूलाई। बबाल हानिदिएर पठाइदिन्छु म केटाको चाहिँ 3 महिना लागोस् न पलाइसक्नु पर्ने।
कति चल्छस् त?
सानै छ केटो,
ल बाउ छोरालाई चाहिँ मैले एकै खालको बनाइदिइसकेँ टाउको।
हुर्किने बाँकी छ क्या।
ल बाउ छोरालाई चाहिँ मैले एकै खालको बनाइदिइसकेँ। ठडिन टाउको उँभो ठडा न हो त्यसरी। अब
बुबु खान्छौ? खै त यस्तो त
खाइदिन्छ त केटा।
बच्चा सानै छ। आऊ लाज लाग्यो।
ल त केटो, ल त बु खाने उमेर गइसकेको होइन केटा,
ए
बु खाने उमेर गइसकेको होइन केटा, हो कि होइन भन् त? ल ठिक छ, यो तिमीहरूको होला। ल
यो बक्कने
ल बाउ छोरालाई चाहिँ मैले एकै खालको बनाइदिइसकेँ। अब यो चाहिँ जे होस्, अब गाउँघरमा यसो हल्का हाँसी मजाक।
त गएको रहेछ घरि।
आज बाउ छोरालाई मैले एकै खालको बनाइदिएर पठाइदिएको,
किन
तालु तालु के।
त्यसो भएर त तालो छँदैछ नि,
भिडियो बनाउनु छैन के बसिरहेको?
मलाई नसिकाउँदा हुन्छ है।
खोइ भिडियो बना।
दर्शकबिन अरुण अहिले उठेर यहाँ बाठो हुँदैछ होइन।
ए अहिले उठेको, उठेर म वर्ल्ड कप हेरेँ,
वर्ल्ड कप हेर्नु त छिटो उठेको नि।
अनि वर्ल्ड कप हेरेर कपाल काट्दै, कपाल काटेर यता हुँदै यता हुँदै काम गर्दै गर्दै अनि
त्यस्तो यत्रो कुरा गर्ने भए त म त उठेदेखि त के के पो गरेको छु फेरि, थाहा छ नि।
के गर्यो त?
म त नि 6 बजी पो उठेको नि फेरि।
म त जतिखेर बसिरहेको मात्रै देख्छु, मोबाइल मात्रै हेरिरहेको देख्छु।
कहाँ चाहिँ देखिस् मोबाइल हेरेको चाहिँ? म अघि त उठ्दा मोबाइल हेर्दै थियो त।
अनि मोबाइल त हेर्दै थियो नि।
जार चाहिँ तेरो कुन चाहिँ हजुरआमा ल्याएर पकाइदियो?
अनि मैले भिडियो बनाउनु लागेँ,
मान्छे
मोबाइलै मात्रै पक्रिराखेको देख्छु। अहिले पनि आउँछु घरमा मोबाइलै पक्रिराखेको मात्रै देख्छु।
अहिले तिउन पकाएर त्यहाँ मोबाइल हेरेको यहाँ आएर।
ए दर्शकबिन रिस उठाइदिनु पऱ्यो नि त।
तँलाई त फुलमायाले त्यो अस्ति साइड हान्दै थियो, ठिक्क परेन।
खोइ त
फुलमा यस्तो मस्किँदै थियो कि यससँग यता जा यता जा गर्दै थियो फुलमाया।
नानी के हो फ्ल्याङ कि फ्ल्याङ
ए रन्डा कहाँ गयो आउने यसकोमा भन्दै थियो फुलमाया।
छैन छोड्न एकपल्ट ल गर्न।
दुख्ला भन। फुटाइन्छ टाउको साउको।
पुक यहाँ पुक,
आए मेरो खुट्टा दुखिसक्यो।
तेरो बिरालो पनि मारिदिन्छु।
मार्छस्। आइस्यो अरे यहाँ नै मैले बोलेको।
ए भात पस्काउन खाऊ। ए
मम्मीले रक्सी खाइसक्यो सोध्नु न।
मम्मी भात खाऊ। आजतिर म अनुहार सनुहार फुटाइदिन्छु। यस्तो प्र्याक्टिस गरेर आउँछु नि म तेरो अनुहार हान्नुलाई।
ए त्यो फल्छ हौ केरा, किन काम नपाएको?
ए बाउला के भएर दिमाग खुसिएको यसको?
यो यहाँ हेर्न, यहाँ बढ्दैन यहाँ भन्दा।
अब यो यसलाई हान, यसलाई उनी भएको भरिभरि
यो के यहाँ हेर्न, यहाँ
होइन त्यो हामी रोकिएको
यो यी मात्रै पात पलाइरहेको छ यी।
छ्यालु बस्न है, के के त्यो खाने बेला नदेखाएर।
होइन, ऊ त्यसले रोकिरहेको छ पहिरो जानुलाई। ए बाउलाको ऊ भिरमा ऊ पहिरो जान रोकिरहेको छ त्यसले।
ए यसलाई हान्नुलाई प्र्याक्टिस गर्दैछु कि म। यसरी भेटिस् भने के हुन्छ तेरो हात?
यहाँ हान्नु त दादा एकपल्ट दादा।
कान्छ यो गर्नु।
दिनु।
ए भगवान्,
तँलाई हान्ने प्र्याक्टिस गर्दैछु म।
अलेक्कै लाती दियो भने खोल्चा पुग्ला छ तल।
कुडी पाँच
नानी
एक हातले।
भात खाऊ, भात खाऊ, भात खाऊ। भात माथि डलीलाई सघाउनु जानु। ल त दर्शकबिन, म चाहिँ अब कहाँ हिँड्नुलाई आँटेको भने मासतिर डल्लीकोमा जानुपर्ने। अब मेरो बच्चैदेखिको खतरा साथी त हो होइन, त्यसको घरमा थोरै आज थोरै कार्य छ, अनि त्यहाँ जानुपर्ने छ दर्शकबिनहरू। त्यहाँ चाहिँ के कार्य छ भन्दाखेरिमा चाहिँ उसको बहिनी चाहिँ पहिलो गएछ क्या। अनि आज अलिकति थोरै यसो चोरको सोर खोइ के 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 भन्छ, राईहरूको के के हुन्छ हुन्छ, यो मैले पनि त्यति बुझ्दिनँ होइन। सो अब त्यहाँ जान्छु। अनि मिक्सर लिएर आइज भन्थ्यो,
म लानु न,
केमा झोलामा लगाइदिनु न एउटा।
बाइकमा जाने हो र?
होइन नि, हिँड्दै जाने हो नि। अनि हातमा चाहिँ कसरी बोकेर जानु त यार?
कहाँबाट जाने हो त? माथि घरबाट जाने होला नि त।
यस्तो निस्किन्छु ठाडो ठाडै माइली आन्टीहरूको हुँदै।
मिक्सर
हाम्रो मुदिरको घर चाहिँ अब लगभग आज फाइनल हुने रहेछ प्लास्टर। माल भएछ माल।
पदर हामीले खोज्ने हो त, उनीहरूले पो खरियाले जानुपर्छ, हामीले त त्यसै गरेर।
अब मुजुको घर भन् सर्लक्कै हालिदियो उता युकेतिर। नहाला काम छैन।
ल ठिक छ। म त धान पनि निफनेछन् भन्छु त मकै पनि निफन्दै रहेछ नि त।
धान त निफाउनु पर्छ र थपक्क ल्यायो बालीमा खन्यो।
टप्प खायो।
सानो मिलको त निफानै पर्दैन,
ए हो र?
ठुलो मिलको मात्रै हो निफाउनु।
ए कायदा पो हुँदो रहेछ त।
सानो मिलमा पिसायो भने त पर्दैन धान।
त्यस्तो हो। आज चाहिँ हाम्रो मूल घरबाट उँभो जाने बाटो धेरै पछि धेरै पछि म प्राय यो बाटो कि दसैँमा हिँड्थेँ कि तिहारमा हिँडिन्थ्यो।
हजुर।
आज चाहिँ लगभग चाँडै हिँडाइ भयो यसपालि। अनि यस्तै छ दर्शकबिन। यो चाहिँ पहिले हामी यतातिर चिया खतरा पलाउँथ्यो, पहिले हामी यहाँ खनेर खाइन्थ्यौँ। अनि हाम्रो बाजेको समाधि चाहिँ दर्शकबिन त्यहाँ छ क्या, थुत्रै भइसकेको रहेछ। सबै त बिटहरू पनि गइसकेको छ यार
के को दादा?
समाधिको। हाय। अनि हाम्रो पहिले खतरा देउले चाहिँ अब यहाँ उम्रे उम्रे न यसपालि।
यहाँ 3 वर्ष भयो यहाँ नखाएको।
निस्क्यो के? कति वर्ष उम्रिनु छोडो?
3 वर्ष।
घरमै पुछाएको हुन्छ, खतरा राम्रो थियो।
यहाँनिर खतरा उम्रिने हो पहिलेदेखिकै। यसपालि चाहिँ उम्रिने छ। यसपालि प्रायः त्यति च्याउै खानु पाइएन कि, नभए पहिले त च्याउ खतरा खानु पाइन्थ्यो यार। हाम्रो घरमा त झन् एक डोको उम्रिन्थ्यो। यसपालि चाहिँ के भएको फेरि, यसपालि चाहिँ खतरा। अहिले चाहिँ कहाँ जाँदैछौँ दर्शक? मकैबारी भन्दाखेरिमा डल्लीहरूको घरमा जाँदैछौँ। हो नि त काका, मेरो सबैभन्दा सानो काका यो, हेर न भर्खर जन्मिरहेछ काकाहरू पनि, छोरा मर्ने बेला भइसक्यो। हो कि नि त काका? ओ काका हो कि होइन?
रिसाएको जस्तो अनुहार पारेर हो त्यो रुन थालिहाल्छ।
को यो काका?
त्यस्तो छ त।
हान्दैन, भतिलाई त लातै लातै दिने हो नि त केटा। पर्सनले तँलाई हान्छ काका? पर्सनले हान्छ? हान्दैन? हान भने चाहिँ फेरि दिनु दनक भति भयो त।
कालले चाहिँ दिन्छ छिटछिट। कालले चाहिँ हान्छ।
कालुले?
म त हान्दिनँ कि।
कालुले हेप्छ?
म बुढा बुढीहरूलाई हान्दिनँ क्या, हान्नु।
काका कालुले हेप्छ हो?
स्वर्ग पुऱ्याइदिन्छु क्या।
त्यसलाई म भरे थर्काउँछु ल।
हेर न यहाँ चाहिँ
दे एक्ला दिदी हाल। ल सामान सरदम लिएर केटाकेटीसँग म निस्किँदैछु। आज चाहिँ थोरै सानो कार चाहिँ छ यहाँ। डल्ली भनेको चाहिँ को भन्दाखेरि सानोमा हामी खतरा मिल्ने, अनि तल आलेमतिर गएर एक भारी घाँस ल्याएर अनि स्कुल जानु पुग्थ्यौँ क्या हामी। त्यो केटीको घरमा जाँदैछौँ आज। रिसाले बम भइराखेको छ, म नगएर ढिलो गएर। हो गाँजा राई। बिहान अलि अनि त भयो।
खोजी गरेको हिजो बेलुकादेखि।
हो र?
तँलाई भेट्नु उहाँ पनि आए, मान्छे आएन सिपाहीहरू।
तपाईँ त आउनुहुन्छ नि।
म त आइनँ, राति पनि आएन सिपाहीहरू।
के पाक्दैछ त? ल ठिक छ।
दुईटा बाटी, एउटा
ल राम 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 राम।
तँ जिउँदैछस्?
फुलेर बसिरहेको रहेछ। ल
म त यहाँ त छिनाउनु मिल्यो है, छिनाइसक्थेँ।
बाबु वर्ल्ड कप अलिक अबेला थियो कि, अनि अबेला हेरेर सुत्दाखेरि निन्द्रा पुगेन, त्यस्तै भयो। अहिले त 1 बजे, अनि बिहान 4 बजी सुतेको, अनि यतिखेरसम्म त अलिकति आराम लिनु पऱ्यो नि त। सुत्दै नसुतिकन काम गर्नु थाल्यो भने अनि म मर्नु। अनि सन्चै हुनुहुन्छ? आइया आज बिहा खुवाउने भयो पर्खी मायाले, पर्खी मायाले पर्खेन है।
पर्खी मायाले पर्खेन त।
गइगयो।
के भयो?
खोइ तेरो मनले त, तेरो मनले न। म अब होइन राम्री राम्री केटी देखाउँछु यहाँ।
छैन कमलो फेरि।
केटा बल्ल बल्ल बुढेसकालमा निकाल्यो खुस्केलास, यता आइज। बाउ त्यहाँ कम माया गर्छ तँलाई बाउले?
बुढेसकालको छोरो
अँ बुढेसकालको छोरो, बुढो अर्को ल्याउँछु भन्दैछ आज फेरि।
यत्रो पढ्नु धेरै समय लाग्छ।
खोइ मलाई पनि दिनु है एउटा।
तँलाई दही बुङ्गे।
तिनवटा टुक्रा, तिनवटा। म पनि खान्छु।
खाउन नाठालाई आज यसै लगाऊ बिहा।
ए बुढा कफल हुन्छ यो।
एक डोको टिपी राख्न आउने ती सबैलाई पाँच पाँचजना बाँडिदिनुपर्छ।
काठालाई यसैलाई आज अगाइदिने।
भयो भयो भयो, धेर खेर जान्छ। ल के छ आज बेटी चार्ज भएको छैन क्या?
टाटा हुन त यो टाँचा अलिकति गर्नु दिएन नि। मेरो त पाइरहेको छु।
आज मेलो पायो भने चार्ज हुनु हुँदैन।
मेरो त मैले पाइरहेको छु।
भोलि नाति बाजे चार्ज हुनुपर्छ भोलि, आज चाहिँ चार्ज हुनु हुँदैन क्या। ल त दर्शकबिन, अब बहिनी चाहिँ उता बेहुलासँग आउँदैछ, दिदी चाहिँ यहाँ अचार बनाउँदैछ। दिदी कसले लाने हो? बहिनीले ओगटेर गइगयो, आज सिर्बे भने लिएर आउँछ तेरो होइन, खानुपर्छ।
रक्सी खानुपर्ने भयो, के गर्नु त बहिनीले ओभरट्याक गरिहाले।
के हुन्छ,
गुनासो गर्दिनँ भन्नु न।
गुनासो त छैन।
किन गर्नु?
किन गर्नु, यहाँ लाटेर मर्नु आँटिसक्यो त छोरी।
लाट्यो।
यहाँ उता अब बहिनीले ओगट्यो भनेर टोलाएर गालामा हात राखेर आएछ।
भर्खर मात्रै झारेको नि।
हिँडेकै छैन उहाँबाट।
बना बना मिठो बना है, बेहुलालाई मन पर्ने, बेहुलालाई मन पर्ने बनाइस् भने भरे तँलाई पनि हेर्नु पठाइन्छ हो नि त फेरि
पकाउन पो आउने अरे त फेरि।
कसले? कहाँ?
ज्वाइँले नि।
अलिअलि आस्ते छ है।
अमिलो हो।
मिठो बना मिठो, चिरी च्याट्टै परेको।
खोर्सानी सुरुमै हाल्नु भएको, हात पोल्ने भयो त।
हात पोल्नु हो, होस् अब बहिनीको बिहामा अब यति हात पनि
पनि नपोले त के पोल्नु त होइन रोटीको।
उसको मनै पोलिसक्यो, हात नाथे।
र त बोल्नु पनि के गर्नु।
हजुर
ए
यादव काका होइन, यहाँ अरुण भ्लग बनाउँदै हुनुहुन्छ।
यहाँले त यसको कतिको ढङ्ग रहेछ।
भाउजू अचार चाख्नु त।
हाम्रो बुवा चाख्नुहुन्छ अरे।
ढङ्ग भएदेखि अहिलेसम्म बस्थ्यो त्यहाँ बुढी कन्या जाँठे। ल।
ठिकै हो।
एउटा धेरै होइन।
अहिले ठिक छ।
खै चाख्छु म थोरै। राम्रो कत्रो त नि।
यत्तिको भए बुढा खुसी बनाउँछस्।
बनाउँछु नि अब, कोही कोही आएन।
अब दर्शकबिनहरू कोही हुनुहुन्छ भने यहाँ उपलब्ध गरिहाल्नु, कमेन्टमा आइहाल्नु होला।
सबै मिठो भएछ।
बटङ टङ कमेन्ट हानिहाल्नु।
भयो, नुन लाग्यो अरे।
नुन ठिकै छ यतिको।
ठिक्क छ।
बाटोमा पाता कसेर राख्नु पर्यो क्या।
तिर्खा लाग्दैन, यत्तिकै ठिक छ।
हो ठिक्क छ नुन।
ठिक्क छ। मैले केही नगर्दा अमिलो अलिक थप।
ठिकै छ, ठिकै छ, ठिक्क छ, सबै
ठिक्क छ, करेक्ट बनाएछस्, त्यही भएर त अनि तँलाई यतिको भए तँलाई खुसी बनाउँछ रहेछस् भनेको त। दर्शक पनि अचार चाहिँ यसले मिठो खुवाउँछ। कमेन्टमा आउनु है सबैजना, के भन्न चाहनुहुन्छ। हाम्रो कलिया अनि यहाँ सुन्नु
कैलाश पनि आउँदैन।
हजुर भन्नुहोस् त छोरा।
आउँदैछ अरे, अनि एउटा राम्री केटी पनि हामीलाई चाहिन्छ हाम्रो साथमा भनेर बोलाउनु भयो कि बोलाउनु भएन?
ए त्यहाँ चाहिँ भनेको त्यो नआउने उता स्थिति
अनि भरे यहाँ सोल्टीहरूले यसो हेर्नु खोज्दा भने एउटा राम्री केटी त बोलाउनु परेन।
त्यो पनि हो, हुन्छ नि त।
यो त्यही त नि, हाम्रो लगेपछि उनीहरूले पनि एउटा त देखाउन लिएर आउनु पऱ्यो नि त।
पर्छ, त्यो त अनिवार्य हो, हुनु पर्ने नै।
अनि त्यो माग गर्नु पर्थ्यो कलियाले,
एकतालि म कल घुमाउँछु नि त कि
हाम्रो चाहिँ लिएर जाने, उनीहरूको देखाउनु नदेउने।
अब फेरि हाम्रो पनि छ नि त, हाम्रो पनि।
दर्शकबिन उहाँ चाहिँ होइन केटी देखेपछि मस्किन्छ क्या। म चाहिँ यो फोनमा यहाँ केटी देखाउँदैछु।
ल
यो कस्तो छ, ठिक छ?
ल्यापे गर्ने।
ए ठुलो रहेछ? यहाँ हेर न, कस्तो छ, ठिक छ? ठुलो रहेछ? ल ठिक छ, अब पकाउँ, अब अरू अरू देखाइदिन्छु ल म।
अरू चाहिँ
अब अरू अरू पनि देखाइदिउँ न, यहाँ कोही के आउँछ।
जब हेरे पागल हुने भयो क्या।
ओहो, कुन चाहिँ हेर्ने? अलि राम्रो हेर्ने? कुन चाहिँ हेर्ने?
ए
यो कुन चाहिँ हेर्ने? यो हेर्ने? यो मन पर्यो?
मन पऱ्यो जल्लो ल ल ल ताली।
यो मन पर्यो? ल यो वाला देखाइदिउँ है त, हाम्रो आसमा विश्वकर्माजीको। कस्तो छ,
यो रहेछ घाँस।
मन पर्यो? ठिक छ? ल त दर्शकबिन, हिँड हिँड, यसले खोसिहाल्यो नि बुढालाई, क्या इन्जोय गराउँदै थिएँ म। ल दर्शकबिन, हाम्रो गाउँमा चाहिँ छोरा मान्छे छैन, यता गर्नु पर्यो छोरी मान्छे, उता गर्नु पर्यो छोरी मान्छे, अब ढिकी कुट्नु पर्ने छोरी मान्छे, अब हरेक कुरा छोरी मान्छे।
छोरा मान्छे चाहिँ अब उपरको बिलाएर बसिरहेको हुनाले गर्दा नभएको हो।
अब यति नगरी त अनि छोरा मान्छे र छोरी मान्छे महिला पुरुष बराबर चाहिँ कसरी हुन्छ त?
कमी छैनौँ हामी जेमा।
ओ यति चाहिँ गर्नु पर्यो। अनि अब हामी चाहिँ डुल्न जान्छौँ एकछिन परतिर। अब यो कुटेर त्यहाँ निस्किन, हामी त्यहाँ आइराखेको हुन्छ।
क्लब चाहिँ मजाले कुटिदिनु भयो भने त फेरि
यो मजाले कुट्दा कता कता छरी त हाल्छ, बिस्तारै कुट्ने हो यो त।
आइज ल एकछिन
अनि
आइज न कुट्न,
फेरि हातमा पो लाग्यो।
यो दुईजनाले कुट्नै मिल्दैन।
यहाँ आइज न, म तेरो भिडियो गरिदिन्छु क्या, टेर्न भनेको।
म भिडियो बनाइहाल्छु नि। अलि माथिल्लो एङ्गलबाट दिन्छु अझै बरु यहाँबाट।
भन्नुभयो। आउँछ मलाई।
ल ठिक छ, कुट कुट, हाँस्न
खुट्टे गल्छ क्या, आइज न।
अलि हाँसी हाँसी कुट।
बहिनीको बिहामा के गर्छस् त?
कसरी हाँस्नु त, मैले हाँस्न सक्ने अवस्था छ।
के गर्छस् त बाउ? तँलाई जुरेकै यस्तो, तेरो बिहा गरौँ बिहा खाउँ भन्दा मान्दैन। अब बहिनीको बिहामा पिठो कुट्दै बस। अब अर्को भाइको बिहामा नि पिठो कुट, अर्को भाइको बिहामा नि पिठो कुट, त चाहिँ अब
अर्को चाहिँ कुट्दिनँ ल, एउटाको त कुट्नु पनि सक्छु।
तेरो काम छैन रहेछ
भनेपछि लामै रहेछ।
कि त केटी नै होइनस्। दर्शक पनि यसको यहाँ भन्दा पनि नगरौँ अहिले फेरि यो आज बहिनीको बिहा नखाइन भने मलाई टेन्सन हुन्छ फेरि।
मर्ने भयो।
पिठो भइसक्यो त्यहाँ कुट्न।
सक्नुहुँदैन होला। जस्तो पनि कुट्नु हो।
बरा माया लाग्दै छिनीले माया लाग्दै के गर्नु, बिहे खुवाउँदिनँ,
बिहे चाहिँ किन खुवाउनु त?
यत्तिकै चाउरी परिसक्यो कि खाइहालौँ यसपालि मङ्सिरमा कि बिताउँ बहिनी र ए पछि अब सबै छिनाफाना यताउता गर्दाखेरि बहिनी र ऊको चाहिँ एकैचोटि हान्नु पर्ला होइन।
अँ
त्यतिखेर झ्याप पारौँ, एउटै डाडुले होइन दुईटा
ल ल
खाइदिउँ मान्छा बिताइदिउँ होइन त।
ल ल,
ल मङ्सिरमा ठिक पाइराख खोजेर।
मङ्सिर त आइहाल्यो।
त्यही त नि, अब मङ्सिरमा बुनुको एकैचोटि क्या
ठिक पारिराख्नु मङ्सिरमा खोज्दैन अनि त्यही ठिक पारेको भएदेखि अहिलेसम्म चुपचाप बस्थ्यो त।
हामीले खोजिदिएकोले हुन्छ। यसो रोज्नु पऱ्यो नि तिमीहरूले पनि इच्छा लाग्दो, इच्छा लागेको कस्तो हुन्छ अब मैले कस्तो ल्याइदिउँला अरे अनि हुन्छ त नि।
एउटा खोज्दैन गतिलो जस फुपूलाई पाल्ने खालको, फेरि फर्केर माइत नआउने खालको खोज्दैन।
माइतै नजाने खालको त अब उहाँ दारे छ हौ हाम्रो, कहिले काहीँ त दारे यता आइपुग्छ, आजको आज आइपुग्दैनन्, देखाइदिन्छ तैँले देखेको
को क्या
लाइनमा आइहालिन्छ फेरि उता त अनि।
छैन।
को हो?
बडो ह्यान्डसम छ नि।
को चाहिँ
ल हेर, ए त आन्टी चिनेको रहन्छ है।
को हो? ममिताको बुढा?
अँ भोजपुरे।
तेरो जिन्दगी मर्न नसकेको होइन।
अनि मेरो नजरमा परेकै त्यही हो। अब बडा यसको मन शान्तमा छैन, यति यसको भित्र मन कट कट खाइरहेछ कि
के गर्नु, मुन त दुखेको छ नि, यहाँ मुन दुखेर चाहिँ
अब आज बहिनीले बुढा लिएर आउँदैछ, अब यसले यो के गर्नु कसो गर्नु भइरहेछ।
यसको छेउमा बस्दा पनि भएन, नबस्दा पनि भएन।
ए गाह्रो छ यसलाई, बडो समस्या परिरहेछ यो दर्शकबिन।
मकै
माना चामल पाथी बोकेर हाम्रो मुदिर्ने आन्टी आज कटेजमा आइपुग्नु भएछ।
भ्लगर अरुणको घर आएको, अरुण नै रहेनछ। अरुणको बुढी मात्र भेटाएँ।
क्या यो?
अरुणको बुढीलाई चामल सापट मागेर हिँडेको।
ए लोकल चामल चाहिँ लुकाएर
ब्रोइलर अब
बोइलर चामल सघाउनीमा
एकदम। सक्नुभयो माथि काम?
छ अलिअलि। डिममा लिन आएको, डिममा।
डिममा कसलाई?
माइला अझै खाँदैन अरे कि को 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 पो नखाने भन्दै थियो मासु?
हाम्रो बाबा सुप लगाएको चाहिँ खानुहुन्न। सुप लाउने हो र मासुमा?
खोइ को अन्त के के गर्छ, कसलाई हो डिममा मलाई पनि थाहा भएन। चार दाना लिएर आउनु भनेको छ, त्यो चार दाना डिममा कसलाई हो
कोही त कोही न कोही होला।
हुन सक्छ। खै मुदिर
लु अहिले लिएर आउनु। मुदिर त दिक्तेल हिजो गएको न झरेको थियो नि त।
झरेन? ए तपाईँ घरमै हुनुहुन्थ्यो आज?
अनि दिनभरि घरमै त। अनि म कति बेला आउनुभयो?
अघि म आएको थिएँ त नि।
म यहाँ आएको थिएँ होला तपाईँहरूकोमा फेरि।
ए हो र,
त्यहाँ मकै खोसेल्टाउन आएको थिएँ।
कोसेल्टाउनु के को लागि?
चाहिएको छ मलाई मकै खानुलाई, निस्किने, त्यही भएर त आएको त।
ए, लु त लु, अब माथि निस्किने होला नि त। लु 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 लु, माथि भेट्नुपर्छ अब बिहामा। हामी त पिठो कुटिवरी आएको अहिले। अँ ल त दर्शकबिन, आज बहिनीको बिहा खपि नसक्नु भएर चाहिँ ऊ दोरी लिएर रुखमा चढिरहेछ। अब के गर्ने होला दर्शकबिन?
त्यो मेरो लागि हौ, मेरो लागि नासपाती हो।
हजुर म त कि बहिनीको बिहा भयो दिदी चाहिँ के सुई किन आँटो भनेर नि। ए आन्टी, बहिनीको बिहा भयो दिदी चाहिँ कि सुई किन आँटो त भनेर नि।
त्यस्तो होइन, त्यो गलत गलत हो बुझाइ, एकदम गलत छ।
गलत गलत।
भयो, आउनु आउनु, भयो यति भए। तपाईँलाई ठुलो चाहिएको कि मिठो चाहिएको?
ए झर्नै तल झर।
मिठो चाहिएको।
नाति तेरो पनि पालो आउँछ। राम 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 राम, बहिनीको बिहा हुन आँटेको गाँटे यो खरो भएर।
मेरो बेइज्जतै गरेर छोडी थियो नि त अहिले।
झर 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 बाबु झर, तेरो आउने अर्को महिनामा गरिदिइहाल्ने। झर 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 आमा बहिनी झर बाबु झर, पालो आइहाल्यो अर्को महिनामा।
भाउजू भनेपछि त मजाले हेर्नु।
आउनुहोस्। झर बाबु झर। कस्तो खालको बाँदर आइपुग्यो हाम्रो गाउँमा फेरि। त दर्शकबिन, छोरी लाने मान्छे उता छोरी केटापट्टिकोबाट चाहिँ अहिले आइसकेको छ। जेठी सासु उहाँ हाँस्दै बसिरहेछ। बहिनीको चाहिँ यहाँ रक्सी खाने कार्यक्रम सुरु हुँदैछ है त। हाम्रो जेठी सासु चाहिँ यहाँ अब उताबाट सोल्टीहरू पनि पठाइदिएन छ। ए ल ल ल, रहेछ रहेछ। अनि दर्शकबिन, यहाँनिर चाहिँ हाम्रो फेरि बिहाको बेला मौका पारेर सबैजना भेट भएर चाहिँ यहाँनिर हाम्रो के हुँदैछ आज, यो के भन्छ यो खेललाई? डोन हो यो चाहिँ होइन। अब अनि एक सबैको एक एकवटा उठाएर खेल्ने, अनि त्यसपछि अनि त्यो छानेको गोटी खानु पर्यो, अनि चाहिँ मारियो। मेरो पालो आउनु आँटो होइन? अँ पाँचौँ हो।
टुपी हाल।
मेरो है त यो, खोइ मेरो पनि यसो भिडियो हान्थ्यो त त्यताबाट।
र हरेको रिस पखै।
1 2 3 4।
यसको हना हेरौँ नि त।
छवटा मात्रै छ तर सातवटा हुनुपर्ने खासमा।
देऊ एउटा, देऊ त्यो झेली नगरी देऊ एउटा, देऊ न।
दिएकै छैन हौ।
ओइ देऊ एउटा झेली नगरी, त्यो बच्नुलाई कोसिस गरेको क्या अर्को गेममा कम स्याल छ। हेर न यसले ट्याक्टिस लगाएको फेरि। ओ निची निची हो त्यो बितायो अब यसले यार।
बिच आउँछ नि। तर मैले त बिचको भनेको के होइन नि, कसरी बिच छ त? बिचको। होइन त्यही।
ओ फाइन पऱ्यो है, fine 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 fine
fine fine fine
fine. खाएको खाएको हानेकै हो। ओए तिम्रो होइन फर्स्ट, अनि म लास्ट हो नि त हजुर, लास्ट
तिमीले हानिसकेको।
अझै छ, दुईजना बाँकी छ।
जसले हानिसकेको।
म फिफ्थ, यो सिक्स, यो सेभेन।
निकाल भाइ, निकाल निकाल।
यो निकाल्नु पर्यो।
थाहा छ हामीलाई।
मेरो प्यारो, मेरो प्यारो।
तर मैले त 8 दाना भयो अहिले त। म यो त मार्नै पर्ने हुन्छ यार।
केटा हो लास्ट पछि पालो आउँदैन भनेर सोच न यार।
चारवटा मात्रै घोप्टी होस् त। ओए लभली भाइ
खाइदियो त्यो त अब।
खान्छ नि।
ए फर्स्ट आफ्नो आफ्नो स्थान सम्झिराखौँ है। ल त दर्शकबिन, हिजोको भिडियो चाहिँ त्यस्तै भएको थियो भन्नुपर्छ होइन, किनभने केटाहरूसँग पनि निकै पछि भेट भइरहेको थियो, निकै बेसी जम्का भेट भएको कारणले गर्दाखेरि यसो एकछिन जिस्किँदै थियौँ। अनि किन राम्रोसँग भिडियो गर्नु पाइएन भन्दाखेरिमा चाहिँ केटाहरूसँग फेरि तास खेलेर भडा दुकी भडा खेलेर रमाइलो गरिदिउँ न भन्नु थाल्यो होइन। अनि दुकी भडुवा खेलेर रमाइलो गरिदिनु थालेको, उतातिर अल्मलिएर यता भिडियो गर्नु पाइएन। सो बुढीले बनाउनु भएको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यो भिडियोहरू चाहिँ एउटै भिडियो हुन्थ्यो बनाएको भए पनि। सो के कस्तो लाग्यो यो भिडियोमा, जे जस्तो लागे पनि राम्रै मानेर हेरिदिनुहुन्छ, खुसी लाग्छ। सो अब आउने भिडियोहरूमा पनि यस्तरी नै साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ है त दर्शकबिनहरू।